बालेन शाह, आहा काठमाडौँ महानगर। हिजोसम्म यो पार्कमा झार जङ्गलहरू उम्रेको थियो।
हो, रियलिटी हो, फोहोर नै थियो, पुरा घाँसहरू भइरहेको थियो होइन, तर आज एक्कासी आएर यस्तो देख्दा रमाइलो लागेको छ, खुसी लागेको छ।
दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 नयाँ बस्ती दिव्य मार्गमा रहेको करिब 8 करोड लगानीमा बनेको नमुना पार्क यहाँहरूलाई देखाइरहेका छौँ।
मेरो जग्गा पनि यसमा आएको छ के, हामीलाई त यो आवश्यक थियो नि त। अनि आएर हेर्छु टोयलेट सयलेट बर्बाद छ, ढोकाहरू पनि त्यत्तिकै छ होइन। अब यो यहाँ चाहिँ खराब नेचरको मान्छेहरू सुतिराखे बसिराखे। यो हिजो बेलुका बालेनले थाहा पाउनु भएछ अनि तुरुन्त एक्सन लिएर गरेका छन्।
बालेन शाहको सचिवालयले थाहा पाइसकेपछि यतिखेर यो पार्क सफा चिरिचट्ट भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
र हिजो मात्रै न्युजमा आएर आजै एक्सन लिनु चाहिँ धेरै राम्रो हो। त्यो यस्तो एक्सन लिनुपर्ने जरुरी छ। अब देशमा यस्तै मान्छे चाहिन्छ।
अब मेयर साहबलाई मेरो छोटो र म के भन्छु भने यहाँले यस्तै कार्यहरूमा यी किन्चित पनि पछि नहटिकन यी अनेकौँ सामनाहरूलाई चिर्दै अगाडि बढिरहनुहोस्। तर यहाँको त्यो ऊर्जा कहिले पनि नघटोस्। जनताले यहाँ हर वक्त साथ दिन्छन्। तर हजुरले यो पनि होस् कि अब यो नगर मात्रैको हाँकेकोबाट राष्ट्र हाँकियो होइन, अब राष्ट्रै हाँक्नेमा उहाँलाई चाहिँ यो चाहिँ एउटा शुभ अब चाहिँ आशीर्वादको सन्देश पनि हो है। र यहाँहरूले अब कुनै हालतमा पनि यो देशलाई यसरी अगाडि बढ्दै गएर मिसन 84 होस् या योभन्दा अगाडि नै होस्, यहाँले देशको एकपटक नेपालको आमा सपुत छोरा भएर देखाइदिनुहोस्।
खासमा यो एकदमै फोहोर थियो भन्ने खालको समाचारहरू आएको थियो।
लास्टै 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 फोहोर। आज सरसफाइ चाहिँ राम्रो भएको हो, यसलाई त हामीले नि मान्नै पर्छ।
भगवान् आउनुभएको उहाँ उसमा पनि बागमतीको भगवान् हो, हामीलाई त भगवानै हो बाबु।
होइन, भगवानै हो बालेन शाह है।
हो हो हजुर, उहाँ बागमतीमा कस्तो स्वर्ग हरियाली स्वर्ग ल्याएको छैन त बागमतीमा।
निकै लापरवाही गरेर हेर्नु त 8 करोड तपाईँहरूको हाम्रो ट्याक्स।
हो, त्यसले गर्दाखेरि धेरै हामीलाई त त्यस्तै चाहियो हो नि बाबु।
अब यहाँ पनि स्वर्गै बनाउने भन्छ मेयर साहबले, बन्ला त?
हजुर, त्यो त धेरै आमै त्यो स्वर्ग बनाए अब।
कतिको विश्वास छ बालेन शाहप्रति?
हजुर छ बाबु, त्यो उहाँ चाहिँ आए भने यो अब कसैले गर्न नसक्ने भयो, उहाँ आएदेखि चाहिँ हुन्छ कि भन्ने कुरो अस्तिनतिर हामी बुढाखालाई नै भन्यौँ कि बाबु, सबजना बसेर हजुर लागोस् भगवान्, हामीले त त्यही नै भन्यौँ, सबैजना यहाँ बसेर पनि भगवान् उहाँले नआइकन चाहिँ यो यहाँ बागमतीमा पनि त्यही भन्ने कुरा उहाँहरूले गरेर अहिले कति राम्रो भएको छ नि त यता बागमतीमा।
बुढाखाले पनि भन्नुभयो होइन, आशीर्वाद लागेको हो क्या तपाईँहरूको? भनेपछि चारैतिर बालेनले काम गरेरै चर्चा भयो आमा हो है, हो
हजुर हो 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 हो, उहाँको चाहिँ आशीर्वाद लागिरहेको, सबैको आशीर्वाद लाग्छ पनि बाबु, गर्नेलाई लाग्छ नि होइन।
लाग्छ पनि। जो हिजो आउँदाखेरि अर्को थियो यो ठाउँ, आज फरक छ।
हजुर, अघि आएर आमै कस्तो थियो यहाँ वरिपरि आउनै नआउने, ऊ त्यहाँ त्यस्तै थियो। हजुर हो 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 हो, त्यसै भन्छन् सबैजना, त्यसै भन्छन् यो राम्रोसित राम्रो भएन, गरे अस्कल्टो पारेर छोडे।
काठमाडौँ महानगरलाई हस्तान्तरण गर्नु पनि गरेनछ भन्छ हो,
अब तर गर्ने मुख्य नभइकन चाहिँ यो बन्दैन भन्ने कुरा गरेको थियो कि ल भगवान् यो राम्रो बनोस्, त्यही हो, आशीर्वाद होस् बाबु।
त्यही हो। भनेपछि अगाडि यो एकदम फोहोर थियो, तपाईँहरू यहाँ आउनु नि डर लाग्थ्यो।
हजुर डर लाग्थ्यो एकदम, डरै लाग्ने साँझ बिहान यस्तो राम्रो यस्तो बनाएको ठाउँमा यो पछिल्तिर त डरै लाग्थ्यो बाबु, डरै लाग्थ्यो डर।
अब यो यस्तो सुन्दर बनाएको छ, एक दिनमै कायापलट फेऱ्यो भन्छ, के भन्नुहुन्छ मेयर साहबको टिमलाई?
हजुर हो, ल भगवान् धेरै धेरै धन्यवाद छ, धेरै सबैको आशीर्वाद लागोस्।
प्लानिङ भइसक्यो, यो यसको आश त हामीलाई थियो नि त, हाम्रो पनि लगानी भएपछि। तर यो दुरावस्था देख्दाखेरि हामीलाई चित्त त दुखिराखेको छ।
पक्कै पनि।
हिजोसम्म यो पार्कमा निकै झार जङ्गल थियो भने आज चाहिँ महानगरको टिम आएर यसलाई सफा पारेको छ।
तपाईँले देख्दाखेरि यो पार्क होइन, यहाँ मान्छे छिर्न डराउँथ्यो अरे, अहिले काठमाडौँ महानगरको टिम आएर 80-90 जना महानगर टिम आउनुभयो, चिरिचट्ट घाँसको होइन बनाएको छ, उता बाथरुमतिर पनि चिरिचट्ट बनाएको छ, कस्तो लाग्यो?
अब मलाई यो एउटा चाहिँ अहिले जुन चिटिक्क परेको सफा देखेँ, अहिले पनि यहाँ मातृशक्तिले पनि बोलिसक्नुभयो, यहाँ हामी देखिराखेका छौँ। मान्छेहरूले एउटा चाहिँ के हुनुपर्छ भने अब सरकारले मात्रै गर्छ, अब सबै सरकारको मात्रै गर्ने हो। अब हामीले चाहिँ हाम्रो कर्तव्यलाई बुझेनौँ भने अब यहाँ आएर फोहोरहरू जस्तो अरू विदेशहरूमा पनि कतिले जानी सुनी बुझेका छन्, जस्तो अब फोहोर हामीले अब बिस्कुटहरू खाउँला, केही खाउँला, कागजहरू फ्याँकौँला, दुनियाँ गरौँला, हाम्रो मानसिकता के हो भने आफ्नै गोजीमा राखेर गएर अब यहाँ कन्टेनर छ त्यसमा राखौँ, ड्रपिङ गरौँ, होइन भने यो हाम्रो घर आँगन यो पार्क सबैहरूको उद्यान भनेको पार्क भनेको बगैँचा उद्यान हो।
भनेपछि जनताहरू सचेत हुन पर्यो।
यो सबैको चाहिँ सचेत नागरिक भएर यसलाई के गर्नुपर्छ त भन्दाखेरि यसलाई हाम्रो आफ्नो घरमा व्यक्तिगत रूपले जे जस्तो राम्रो मान्छौँ नि, सफा सुग्घरको लागि ध्यान दिन्छौँ। यहाँ आउने जति पनि पस्नेहरू जहाँ चाहिँ अब खेलका हुन्छन्, यी बच्चाहरू जो जो आउँछन् यिनीहरूलाई शिक्षित बनाएर यो एकदम हराभरा उद्यान नै बनाउनु पर्छ। यसलाई एकदम सफा चटक गरेर बस्दाखेरि पनि कसैलाई अब भनौँ न सफामा बस्नु कि हामी सुँगुर त होइनौँ, हामी फोहोरी चिज त होइन, मानव हो। त्यसो हुनाले मानवले मानवताको सभ्यतालाई बुझेर, अन्तर्राष्ट्रिय कुरालाई बुझेर, रोगहरूको कुरालाई बुझेर यसलाई सफा र धरोहर बनाउन सकेको खण्डमा बनाउनु पर्छ र सबैलाई त्यो सचेत हुनुपर्छ।
होइन, एक दिनमा यत्रो धेरै कायापल्ट कसरी भयो भनेर जनताहरूले भनिरहेको छ।
अब यसो गर्ने भने होइन, यहाँ त गरे नहुने,
कायापल्ट हुने रहेछ नि त होइन, गर्न चाह्यो भने। एक्सन ठिक छ बालेन शाहको टिमको यो एक्सन के भन्नुहुन्छ यो एक्सनलाई?
यो गर्यो भने नहुने केही रहेनछ।
हो,
थोरै बोल्ने हो धेरै गर्ने हो, या धेरै बोल्ने थोरै गर्ने, सके गर्दै नगर्ने। अर्काले गरे पनि रातभरि औडा भएर ओछ्यानमा छटपट्टि भएर अब चाहिँ निद्रा नलाएर अल्कोहलको प्राकृतिक निद्रै होइन, अल्कोहल चाहिन पर्ने आशा भने यस्ता आरिसे मानिसहरू अब होइन, त्यो उनीहरूलाई बाध्यता होइन, उनीहरूको कर्मले है, उनीहरूको कार्यले, उनीहरूको के हो त्यो उपकारले र सेवाले हो क्या।
होइन, बालेनले काम गरेर औषधि खान बाध्य बनाइदिया हो नेताहरूलाई, पुरानो नेताहरूलाई। तपाईँले के भन्नु खोज्नु?
सेवाले गर्यो भने त आनन्द हुन्छ सबैलाई, जता हेऱ्यो मेरो सबै राम्रै हुने दृष्टि हुन्छ। अब मै बाँचौँ, मै खाउँ, मै नाचौँ, मै हाँसौँ, मै जे जे गर्नुपर्छ मै गरौँ भनिसक्यो नि अर्काको भलो र अर्को उन्नतिमा देख्न नसक्ने आरिसे बानी छ। यो बानीको अब नेपालमा हट्छ पनि। अब चाहिँ किनभने अब युवाहरू र पढे लेखेकाहरूले पनि देश विदेश जम्मै जानिसके, उनीहरूले आफ्नो देश बनाउनको लागि अब युवाहरूले राम्रोसँग परिचालन गरेर बौद्धिक स्तरका छन्। अब भन्छन् कि हिजोको कुरा हामी जहिले पनि 10 पाती उचाल्छ बुढाले भने अब सधैँ 10 पाती त उचाल्दैन, बुढो भएपछि त हामीले त उचाल्न सक्दैन। अब के को 10 पाती उचाल्नु कति।
सक्दैन, कसरी जस्तो अघि तपाईँले भनिराख्नु भएको थियो नि, जसरी बालेन शाह भनेको पृथ्वीनारायण शाह हो भनेर भनिराख्नु।
पृथ्वीनारायण शाहले जुन साहस गर्नुभयो है, त्यो साहस करेज र त्यो बालेनमा रहेछ।
हो,
थोरै बोल्ने हो, धेरै गर्ने हो र कानुनको रूपमा परिआएको कुरामा इन्ची पनि तेरो र मेरो छैन।
हो,
जे कानुन बोल्छ त्यो बालेन बोल्छ। अरू कानुनको आफ्नो परिभाषा लगाउँछन्, आफ्नो परिभाषा कानुन जस्तो छ आफू त्यस्तै बनाउने हो। तर बालेन चाहिँ त्यो होइन, कानुन जे छ त्यही बोलेको मात्रै हो।
अब अन्तिममा छ, अब जसरी अहिले यत्रो छ होइन काम गर्दाखेरि नि बालेनले सिंहको भएको छैन, केही पनि गर्दैन, फु गरेर उडाउँछ भन्ने जस्ता खालका होइन कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त के भन्न चाहनुहुन्छ जसरी विरोधका होइन कुराहरू आउँछ?
हजुर यो उहाँहरूलाई चाहिँ के भन्नुपर्छ नि, तपाईँहरू पनि एउटा काठमाडौँको मेयरले यो नेपालको सबैभन्दा पुरानो सहर भूकम्पदेखि लिएर अनेकौँ पुरानोमा पुरानो अस्तव्यस्त भएको चाहिँ काठमाडौँ थियो। जो उहाँको कार्यकालमा थोरैमा उहाँ एउटाले यस्तो गरेर विश्वमा चिनाउन सक्ने काम गरेर देखाउनु भएको छ। तपाईँहरूले यो पाठलाई सिक्दै हामीहरूले पनि, किनभने आफ्नो आफ्नो माथिल्लो त्यत्रो त्यत्रो ओडामा ओगटेर बसेकाहरूले पनि हामीले पनि यो देशप्रति यस्तै गर्नुपर्छ भने यो नेपाल पूर्व मेचीदेखि महाकालीसम्मका अब जनताहरूको कुरालाई बुझेर, यहाँको धरातललाई बुझेर, यहाँको चाहिँ अब विकासलाई बुझेर यहाँले हर दिन चिन्तन मनन गरेर यो देश उहाँले अगाडि बढाउने कुरा गर्नुहोस्। होइन भने तपाईँलाई नेपाल आमाको सराप लाग्छ।
अब मेरो घर त अलिक पहिला माथि, अहिले यहीँ हो, यो अगाडि नै। हामीहरूको भनाइ के हो भने यहाँको हामी सबैको यो ओपन भइदिए भए हजुरको यहाँ फुटबल ग्राउन्ड खेल्ने बच्चाहरू खेल्ने हुन्थ्यो। अब यहाँ तालचा लगाएको छ, तालचा पनि बिचमा तोडेर मान्छे छिर्या हो, ठेकेदारले ह्यान्डओभर गरेको छैन भन्ने सुन्नमा आएको छ।
हजुर।
अब ठेकेदार को हो के हामीलाई त त्यो पनि थाहा छैन होइन। यहाँ तपाईँको प्लास्टिकहरू अब इभन टोइलेट सुद्धा गर्छन् यसलाई लापरवाही।
ओहो, एउटा शौचालय जस्तो बनाएको यो पार्कलाई।
यहाँ पछाडि सबै भत्काएर पुरै भत्काएको छ हेर्नु नि, टोइलेट युज नगरेर। अब यहाँ यस्तै भयो, लापरवाही बढी भयो।
यो त जनताको सम्पत्तिको लापरवाही हो नि त।
हो हो, यसमा चाहिँ स्योर हो। अब यसमा चाहिँ अब एकपल्ट अब त हजुर हामी सबै मिलेर एउटा पहल गरेर चाहिँ यसलाई के गर्ने त, संरक्षण गर्ने कि के गर्ने, एकपल्ट चाहिँ त्यो बुझ्नुपर्छ।
रमाइलो छ, फरक छ, धेरै फरक छ। आज हेर्दाखेरि अलि सफा छ, अब साँझ त नानी बाबुहरू सबै आइरहेको छन् होइन, अब बच्चाहरू सबै खेलिरहेछन् भनौँ।
सानो बच्चाहरू आउनुहुन्छ होइन? हजुर।
अहिले त आउने टाइम हो, ठिक छ, धेरै फरक छ पहिलाको भन्दा।
कस्तो लाग्छ तपाईँलाई मेयर बालेन शाहको कामहरू?
सुन्नमा त राम्रै लाग्छ तर देख्न चाहिँ पाएन, अलिअलि अनुभूति भइरहेछ। अझै पहिला 2-3 वर्ष अगाडि आउँदाखेरि अलि फरक थियो, अहिले फरक छ, अझै फरक होस् भन्ने
के अनुभूति भयो भन्नुहोस् त? भनेपछि काठमाडौँ पहिलेको भन्दा फेरिएको छ।
अलि फेरिएको छ।
के फेरिएछ?
बाटोघाटो यताउति अब रोड सोड सबै सरसफाइ धेरै राम्रो छ, सुन्नमा पनि धेरै पाइन्छ, ठिक छ। अब।
अब मलाई अब यसको भोलि पर्सि पनि कन्टिन्यू यसको सुरक्षाको लागि व्यवस्था गर्नुभयो भने उहाँलाई मैले अझ धन्यवाद दिन्छु, उहाँको साथमा रहन्छु, अरूहरूलाई पनि उहाँ मान्छे राम्रो भन्दै जान्छु।
हजुर,
अब आज एक दिन गऱ्यो भोलिदेखि लथालिङ्ग फेरि कोही पनि यहाँ मुख्य कुरा दुईजना मान्छे बसेर सुरक्षा गर्दै भइहाल्यो नि, दुईजना बसेर सुरक्षा गर्दै।
पक्कै पनि। यस्तो देखेपछि महानगरले पनि अब यो ठेकेदार कम्पनीलाई पनि एक्सन लिएला नि त पक्कै पनि।
त्यो के के छ त्यो चाहिँ मलाई त्यति याद छैन। अब नभएको कुरा ठ्याक्क बोल्नु हुँदैन, अब मलाई सबै कुरा याद छैन।
हजुर हजुर।
ठेकदार दिएको अरे, अब अहिले भर्खर सुन्नमा आएको छ ठेकदारले बुझाएको छैन अरे नगरपालिकाले, न त उसले बुझायो भने हाम्रो जिम्मा हुन्थ्यो भनेर पनि वडाको भन्दैछन्, सुनेको छु। तर यो कुरो मलाई अब थाहा छैन,
जे भए पनि जनताको सम्पत्ति खर्च भएको ठाउँ यसरी लथालिङ्ग छोड्नु भएन, तपाईँहरूको कुरा त्यही हो होइन?
भएन, त्यही हो, त्यही हो। होइन, नगरपालिकाले वडाले सबैले हेर्नु पर्यो, हेर्नु पर्यो यो कुरा त, किनभने जनताको सम्पत्ति पनि छ यहाँ, राज्यको पनि छ, त्यस हुनाले हेर्नु पर्यो।
हो।